नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको अङ्कमा हामी कुरा गर्नेछौँ। सरकारले वैशाख 17 र 27 गते निर्वाचन गर्ने भनेर मिति समेत घोषणा गरिसकेको छ। यता दाहाल नेपाल पक्ष भने त्यसको विरोध गरिरहेको छ। संसद प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्दै यता निर्वाचन आयोगले सरकारले 17 र 27 गते निर्वाचन हुनुपर्छ भनेर मिति तोकिसकेपछि 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा राजनीतिक दलका नेताहरूसँग छलफल गरेको छ। आइतबार निर्वाचन आयोगले सङ्घीय संसद, प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूसँग छलफल गरेको हो निर्वाचनको विषयलाई लिएर। अब सरकारले तोकेको समयमा निर्वाचन आयोगले निर्वाचन गर्न सक्छ कि सक्दैन र के कस्ता विषयहरूमा छलफल भए, हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डे। राजेन्द्रजी, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
धन्यवाद।
हजुर, अब निर्वाचन आयोगले वैशाख 17 र 27 गते निर्वाचन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयलाई पनि लिएर राजनीतिक दलका नेताहरूसँग छलफल गरिरहेको छ भनिएको छ। अब वैशाखमा निर्वाचन हुन्छ भनिएको छ, निर्वाचन आयोगलाई तयारी गर्न आग्रह गरिरहेको छ, तर तपाईँहरू भने यसको विरोध गरिरहनु भएको छ, निर्वाचन हुन सक्दैन भनेर। के दाहाल नेपाल पक्ष निर्वाचनसँग डराएको हो?
सुनेको छु, अलि डिस्कनेक्ट भइदियो बिचमा।
हजुर, अब निर्वाचनको मिति तोकिसकिएको छ, वैशाखमा निर्वाचन हुन्छ भनेर तयारी थाल्न सरकारले भनिसकेको छ, तर तपाईँहरू चाहिँ निर्वाचनको विरोध गरिरहनु भएको छ। के दाहाल नेपाल पक्ष निर्वाचनमा जान डराएको हो?
हामी निर्वाचनमा जान डराएको होइन। यो निर्वाचन गर्नको लागि संसद विघटन भएको होइन, यो निर्वाचन नगर्नकै लागि संसद विघटन भएको हो। आफ्नो पार्टीभित्र दुई तिहाईको नजदिकको संसद भई भई, त्यत्रो सङ्ख्या भई भई अहिले विघटन गरेर अझै 2 वर्ष संसदको अवधि हुँदाहुँदै अहिले विघटन गरेर जानुपर्ने कुनै आवश्यकतै थिएन। आफ्नो आफ्नो घरको झगडा ले अब दुईजना मान्छेको बिचमा झगडा भयो भनेर घर जलाइन्छ र? यो त घर जलाउने काम हो, यो चुनाव गराउनलाई होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले 72 सालमा जारी गरेका थियौँ, त्यो संविधान समाप्त पार्ने सङ्घीयता विरोधी प्रधानमन्त्री भएको हुनाले उहाँले यही मौका छोप्नुभयो र उहाँले यो समाप्त पार्नको लागि यो खेल खेल्या हो, यो कदम चालेको हो। चुनाव हुँदैन, चुनाव गराउन गरिएको होइन। अब तपाईँ आफै भन्नुहोस्, एउटा पार्टी तात्कालीन नेकपा एमाले 121 सिट थियो प्रतिनिधि सभामा, अनि नेकपा माओवादीलाई जोडेपछि बल्ल बहुमत, राम्रो बहुमत, कम्फर्टेबल बहुमत प्राप्त भयो। अब अहिले आएर यो पार्टी फुटाएर हिँडेर अब दुई तिहाई प्राप्त हुन्छ? कसले दिन्छ दुई तिहाई? त्यस हुनाले यो
अब हिजो निर्वाचन आयोगमा छलफल पनि भएको छ दलहरूसँग, कस्तो छलफल भयो?
हिजो निर्वाचन आयोगमा पहिलो त हामीले निर्वाचन आयोगले दुईटा विषय छलफल गर्न राखेको रहेछ। एउटा विषय यो वैशाख 78को वैशाख 17 र 27 गते चुनाव गर्ने, त्यसको लागि मतदाता नामावली अब माघको 15 गतेसम्म, 15 गते सबै 753वटै पालिकाहरूमा प्रकाशन हुन्छ। त्यसको 16 र 17 गते दाबी विरोध, नाम सच्याउने, नाम बिग्रेको भए सच्याउने, छुटेको भए थप्ने, यो सबै कामहरू त्यो दिन गर्नुपर्छ। त्यस हुनाले राजनीतिक दलहरूले यो काममा लागिदिनुहोस्, आफ्ना कार्यकर्ताहरू मार्फत कार्यकर्ताहरूलाई सजग गराइदिनुहोस् भनेर निर्वाचन आयोगले हामीलाई भन्न बोलाएका रहेछन्। अर्को 2074 सालमा प्रदेश र केन्द्रीय संसदको, सङ्घीय संसदको निर्वाचन हुँदा राखिएका निर्वाचनका मतदान केन्द्रहरू त्यो कति ठिक छन्, बेठिक छन्, व्यावहारिक भए भएनन्, नयाँ ठाउँमा कहीँ राख्नुपर्छ कि त्यो बारेमा सल्लाह गरौँ भनेर बोलाएका रहेछन्। हामीले त्यहाँ विशेष गरी दुईटा कुरा उठायौँ। एउटा कुरा कानुनमै सरकारले निर्वाचन गर्नुभन्दा अगाडि, निर्वाचनको तिथि तोक्नुभन्दा अगाडि निर्वाचन आयोगसँग सल्लाह गर्नुपर्छ। त्यो सल्लाह गरेको देखिएन। निर्वाचन आयुक्तहरूले जिब्रो चपाएर भन्नुभयो हामीले लिखित चाहिँ दिएको छैनौँ भन्नुभयो। भनेपछि मौखिक त त्यो के प्रमाण हुन्छ र? त्यस हुनाले कानुनकै व्यवस्था भएको व्यवस्थामै पनि उहाँहरूले पालना गर्नु भएको छैन। अर्को विषय, उहाँहरूले पुसको 5 गतेबाट 5 गतेसम्म 18 वर्ष उमेर पुगेको व्यक्तिले मतदान गर्न पाउँछ भनेर जो जारी गर्नुभएको छ, त्यस भएपछि पुसको 5 गते पछाडिबाट त 18 वर्ष पुग्ने मान्छेको भोटर लिस्टमा नाम थपिँदैन।
हजुर, म एकैछिनमा जोडिनेछु। म एकैछिन हाम्रो पूर्व निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ हामीसँग जोडिसक्नु भएको छ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
हेलो,
सुन्दै हुनुहुन्छ?
एक मिनट म माउन्टेन टिभी लाउँदैछु, सुन्दैछु।
हजुर, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
धन्यवाद। ल, धन्यवाद।
हजुर, अब सरकारले निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले जुन किसिमको काम गरिरहेको छ र हिजो दलहरूसँग पनि छलफल गरिरहेको छ, यस्तो अवस्थामा सरकारले मिति नै घोषणा गरिसक्यो। अब यहाँ चाहिँ पूर्व निर्वाचन आयोगमा काम गरिसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ। यस हिसाबले अब सरकारले मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले निर्वाचन रोक्न मिल्छ कि मिल्दैन?
होइन, सरकारले यो निर्वाचन आयोग भनेको संवैधानिक अङ्ग हो।
हजुर,
त्यो संवैधानिक अङ्गले घोषित सरकारले गरेको निर्वाचन घोषित अदालतले रोक्यो भने त अर्कै कुरा पो, नभए त कसरी रोक्छ र? उसले रोक्नु मिल्दैन नि।
अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। विचाराधीन मुद्दा अदालतमा रहेको अवस्थामा एक पक्षले के भनिरहेको छ भने निर्वाचन आयोगले आफ्नो प्रक्रिया अगाडि बढाउन मिल्दैन भनेर बहस पैरवी पनि भइरहेको अवस्थामा अदालतमा मुद्दा विचाराधीन रहे पनि निर्वाचन आयोगले आफ्नो काम गर्न पाउँछ कि पाउँदैन, मिल्छ कि मिल्दैन, त्यो प्रक्रिया के हुन्छ?
होइन, अदालतले त डेली उनीहरूको आफ्नो कार्यविधि अनुसार सञ्चालन भइरहेछ। निर्वाचन आयोग पनि एउटा संवैधानिक अङ्ग हो, जुन संवैधानिक अङ्गले तपाईँको चाहिँ नि आफ्नो कामलाई चाहिँ उसले रोक्न त मिलेन नि, मिल्दैन।
हजुर, अब दलहरूकै
उनीहरूले आफ्नो संवैधानिक कर्तव्य र अधिकार उसले आफूले सञ्चालन गरिरहन्छ नि।
हजुर, म एकछिनमा जोडिनेछु। हामीसँग राजेन्द्र प्रसाद पाण्डे पनि हुनुहुन्छ, नेकपाका नेता हुनुहुन्छ। मैले तपाईँलाई फेरि जोड्न चाहेँ, जस्तो तपाईँ पूर्व मन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ,
होइन, म मन्त्री होइन, प्रमुख आयुक्त
यस हिसाबले हेर्दाखेरि म राजेन्द्र प्रसाद पाण्डेजीसँग जोडिँदैछु। तपाईँहरूले निर्वाचन आयोगमा अनधिकृत रूपमा कर्मचारी सरुवा भएको भन्ने आरोप पनि लगाउनु भएको छ। के सरकारले आफ्ना कर्मचारीहरू आफ्नो हिसाबले सरुवा गर्न पाउँदैन? राजेन्द्रजी?
एकातिर सरकार मतदाता नामावली, अब नामावलीमा अरू नाम थप्न पाउँदैन अब 5 गतेदेखि भनेर एक खालको निर्वाचनको आचार संहिता जारी गर्छ, अनि अर्कोतर्फ आफै कर्मचारी सरुवा गर्छ। अहिले बिना कारण कानुनको सहसचिवलाई 9 महिना पनि नपुगेको व्यक्तिलाई अहिले सरुवा गर्नुपर्ने किन? सायद उहाँले जे जे भन्नुभयो, कानुन बेगरका कुराहरू, गैर कानुनी कुराहरू गराउन खोज्नुभयो, त्यही कुराबाट उहाँले आपत्ति जनाउनु भयो होला, उहाँलाई हटाउन खोजियो। यस्तो काम गर्नेले आजै यो सङ्केत देखिन्छ, मर्निङ सोज the days भन्छन्, आजै यस्तो देखिन्छ भने भोलि निर्वाचनमा धाँधली हुँदैन, निर्वाचन निष्पक्ष हुन्छ भनेर हामीले विश्वास गर्ने कहाँ, कसरी विश्वास गर्न सक्छौँ? त्यसो हुनाले हामीले यही कुरा हिजो उठायौँ, यो निर्वाचन निष्पक्ष गराउने कुरा तपाईँहरूबाट हुन सक्दैन, त्यसैले तपाईँहरूबाट निर्वाचन गराउन पनि सक्नुहुन्न। यो निर्वाचन गर्नको लागि विघटन गरिएकै होइन। हामीले यही कुरा हिजो उठायौँ।
हजुर, भर्खर सूर्यप्रसादजी, भर्खर मात्रै राजेन्द्रजीले भने जस्तै कि निर्वाचन आयोगले निष्पक्ष रूपमा निर्वाचन गराउन सक्दैन होला त वैशाखमा?
कुरा। तर कुरा के भनेदेखि अब नगर्ने त राम्रो नि, जब विवाद भइसकेपछि त्यहाँको कर्मचारी चलाइदिने, आयुक्तहरूको लाई चलाइदिने, त्यो काम त नगरिदिएको चाहिँ धेरै राम्रो हुन्थ्यो। तर के गर्ने अब तपाईँको चाहिँ सरकारले गरेको कुरामा निर्वाचन आयोगले के गर्नु सक्छ त्यो सबैलाई जानकारी छ। जबसम्म अब त्यो आचार संहिता नै लागेको अवस्था भयो भने त उहाँहरूले रोक्नु पनि सक्नुहुन्थ्यो होला। तर आचार संहिता नलागेको अवस्थामा सरकारले कर्मचारीहरूको सरुवा गरिदिन्छ, कहिले कसलाई कहाँ पठाइदिन्छ, के गरिदिन्छ, त्यो प्रक्रिया पहिलादेखि पनि चल्थ्यो, पहिला पनि चल्थ्यो, अहिले पनि अब त्यही प्रक्रिया चाहिँ नि चलेको देखिन्छ। तर नैतिक हिसाबले चाहिँ नि मेरो विचारमा त्यहाँ अहिले विवादको स्थिति भएको हुनाले संवैधानिक कुराहरूमा विवादको स्थिति र आयोगको पनि तपाईँको चाहिँ एक किसिमको यो होइन उसको के अरे सुप्रिम कोर्टको जुरिस्डिक्सनमा न्यायिक पुनरावलोकनको कुरा आइराखेको हुनाले त्यसलाई चाहिँ नि त्यहाँ नछिरिएर शान्तिसँग बस्दियोस् भन्ने मेरो चाहिँ धारणा हो। तर कुरा के भनेदेखि अब त्यो आयोग र सरकार बिचको सम्बन्धको कुरा हो। आयोगले नै यस्तो कुराहरूमा उहाँहरूलाई जानकारी गराउनुपर्छ।
अब यो निर्वाचनको कुरालाई लिएर पनि दलहरूकै बीचमा एउटा आधिकारिकताकै कुरालाई लिएर पनि विवाद छ, चुनाव चिन्हकै कुराहरूलाई पनि लिएर विवाद भइरहेको छ। यस्तो अवस्थामा यस्ता किसिमका मुद्दाहरूमा लाई लिएर पूर्व अभ्यासहरू अथवा नजिरहरू कस्ता छन् निर्वाचन आयोगका?
होइन, निर्वाचन आयोगको त अब विशेष गरेर यहाँहरूले सोझै निर्वाचन आयोगलाई सोध्नुभयो हुन्छ, हामी बाहिरको मान्छेले त्यो कुराहरूमा त्यहाँ उहाँहरूलाई चाहिँ नि प्रभाव पर्ने गरी कुरा गरिरहनु मिल्दैन। त्यसो कतिपल्ट त रोकेको पनि छ निर्वाचन आयोगले पनि यस्तो कुराहरूलाई सरकारलाई जानकारी दिएर यो विवादको अवस्थामा कसैलाई त्यहाँ सरुवा नगरिदिनुहोस् अथवा कुनै नयाँ कर्मचारी नल्याइदिनुहोस् भन्ने स्थितिहरू पनि देखिएको छ पहिला पहिला।
यो कामको अनुभव, यो प्रक्रिया, यो विवादको घडी सबैलाई हेर्दाखेरि यहाँले के देखिनुहुन्छ? अहिलेको यो अवस्थामा निर्वाचन हुन्छ कि हुँदैन वैशाख 16 र 27 गते?
निर्वाचनको त अब टाइम छ, निर्वाचन आयोगले आफैले निर्वाचन गर्छु भनिराखेको अवस्थामा निर्वाचन नै हुँदैन भनेर हामीले भन्न त सकिन्न। तर कुरा के भने अब त्यो सरकारले मिति तोक्ने सरकारको अधिकार क्षेत्र हो। निर्वाचनले त त्यो आयोग चाहिँ नि एउटा सुस्त उस एउटा ठिक अवस्थामै छ। हाम्रो निर्वाचन आयोगको कार्यक्रमहरू पहिलादेखि नै तपाईँको एफिसियन्ट भनौँ न, दक्षतामूलक छ। यो पुरा साउथ इस्ट एसियामा नै सबभन्दा राम्रो मानिन्छ। त त्यो अवस्थामा निर्वाचन आयोगले सक्दिन नभनेसम्म त कसरी भन्ने त्यहाँ यो हुन्छ कि हुँदैन भनेर, गर्न सक्छ कि सक्दैन भनेर उसको पक्ष र विपक्ष मैले बोल्न सक्दिनँ।
हस्, म एकछिनमा फेरि जोडिनेछु। म एकैछिन राजेन्द्रजीसँग जोडिन चाहेँ। अब काङ्ग्रेसले प्रतिनिधि सभाको विरोध गरेको छ, विघटनको विरोध गरे पनि निर्वाचनमा को लागि खासै तयारी गरेको चाहिँ देखिँदैन काङ्ग्रेसले पनि। यो विषयलाई पनि एउटा गम्भीरताका साथ हेरिएको छ अहिले जनमानसहरूले। यहाँहरूले कसरी हेरिरहनु भएको छ यो विषयलाई? उहाँसँग प्राविधिक कारणले गर्दाखेरि हाम्रो सम्पर्क छुटेको छ। म एकैछिन हाम्रो सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ पूर्व निर्वाचन आयुक्त, उहाँसँगै जोडिन चाहेँ। यी विषयहरूलाई लिइरहँदा निर्वाचनको कुरालाई लिएर निर्वाचन आयोगमा दाहाल नेपाल पक्षले बारम्बार रूपमा प्रेसर दिइरहेको छ। योभन्दा अगाडि पनि मुद्दा विचाराधीन रहेकाले निर्वाचनको प्रक्रिया अगाडि नसार्न भनेर आग्रह पनि गरिरहेको थियो। यस्ता किसिमका प्रेसरहरूले गर्दाखेरि निर्वाचन आयोगलाई आफ्नो तरिकाले एक रफ्तारमा काम गर्नको लागि कतिको असर गर्छ?
अलिकति मैले राम्रो प्रश्न बुझिनँ, अलिकति भनिदिनुहोस् त फेरि।
हजुर,
निर्वाचन आयोगलाई आफ्नो अब निर्वाचन आयोग भन्ने कस्तो भयो भने तपाईँको चाहिँ नि त्यो अघि पनि मैले भने यो संवैधानिक संस्था हो र त्यो संवैधानिक संस्थाले स्वतन्त्र हो त्यो। हालाकि विभिन्न किसिमको लाञ्छनाहरू यसको नियुक्ति प्रक्रियामा मान्छेहरू पठाउँदा राजनैतिक दलहरूले यसो गर्यो उसो गर्यो भन्ने पनि सुनिन्छ, तर वास्तवमा उसको संवैधानिक दायित्व चाहिँ स्वतन्त्र एउटा संवैधानिक अङ्गको रूपमा छ। त त्यो स्थितिमा तपाईँको चाहिँ नि उसले कामै गर्न सक्दैन भन्ने त उ गर्न सकिँदैन। अब हामीले तपाईँको उसले न्यायालयले पनि काम गर्न सक्दैन, अन्य संवैधानिक अङ्गहरूले पनि काम गर्न सक्दैन भन्ने कुराहरू त्यति साह्रो मलाई चाहिँ विश्वासै हो। उहाँहरूमा क्षमता छ, तपाईँको त्यो संस्थागत संरचना पनि राम्रो छ र उनीहरूले गर्न सक्छ, गर्नै नसक्ने अवस्था र स्थिति होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग राजेन्द्र प्रसाद पाण्डे जोडिनु भएको छ। प्राविधिक कारणले उहाँसँग हामी केही बेर छुटेका थियौँ। राजेन्द्रजी, सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
हजुर, अघि म यहाँलाई जोड्दै थिएँ, प्रतिनिधि सभा विघटनको कदम प्रधानमन्त्रीको असंवैधानिक भनेर नेपाली काङ्ग्रेसले भनेको छ। यद्यपि त्यो विरोध गरिरहे पनि निर्वाचनको लागि पूर्ण रूपमा नेपाली काङ्ग्रेसले तयारी गरिसकेको अवस्था भने छैन। यो विषयलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब मलाई के लाग्छ भने उहाँहरूलाई नेपाली काङ्ग्रेसका साथीहरूलाई एउटा भ्रम हुन सक्छ, चुनाव हुन्छ, अब नेपाल कम्युनिस्ट पार्टी फुटेको छ, यो मौकामा हामी झ्याप्पै चाहिँ नि बहुमत ल्याउन सक्छौँ, ठुलो पार्टी बन्न सक्छौँ, तुरुन्तै शासन सत्तामा गइहाल्न सक्छौँ भन्ने टाइपको भ्रम छ। त्यो भ्रम उहाँले नपाले पनि हुन्छ। चुनाव हुँदैन, चुनाव गराउनको लागि गरिएकै होइन, किनभने 4 महिनामा सत्ताबाट बाहिर निस्कनलाई केपी ओलीले चुनाव गराएकै होइन, गराउने भनेकै होइन, विघटन गरेकै होइनन्। किनकि अब वैशाखमा चुनाव भयो भने जेठमा त यो चुनाव हुँदा एउटै पार्टी फुटेर दुई टुक्रा भएर गएपछि स्वभावैले केपी ओलीको 2/3 भने त कथामा मात्रै हुन्छ, उहाँको उखान टुक्कामा मात्रै हुन्छ। त्यसो भएको हुनाले 4 महिनामा आफू बाहिर निस्कनको लागि आफ्नो पार्टीका चाहिँ एउटा ठुलो जमातलाई बाहिर निकालेर आफू शासनमा बस्छु भन्ने जे कल्पना गरेका छन् त्यो सम्भवै छैन। त्यो गर्नलाई गरे पनि होइन। अहिले हामीलाई सुनाउने कथा मात्रै हो, चुनाव हुँदैन। र काङ्ग्रेसका साथीहरूले पनि अहिले मुख नमिठ्याए हुन्छ। हामीले धेरै रगत बगाएर दुःख गरेर अशान्त देशलाई शान्तिपूर्ण बाटोमा लिएर गएर 72 सालमा जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र एउटा नयाँ संरचना, सङ्घीय संरचना, यो सबैलाई ध्वस्त पार्ने योजना हो। र किनकि स्वयं प्रधानमन्त्री केपी ओलीले बोल्न लागिसक्नुभयो, उहाँका नजिकका मान्छे उहाँलाई बा भनेर सम्मान गर्दै हिँड्ने मान्छेले सङ्घीयता खारेज गर्नुपर्छ भनेर सांसदहरूले बोलिसके। यसबाटै प्रष्ट छ उहाँले बोल्न लगा हो त्यो। र सङ्घीयता समाप्त पार्ने इच्छा काङ्ग्रेसलाई पनि हो भने ठिक छ, त्यही ढङ्गले अगाडि बढौँ, अन्यथा चुनाव हुँदैन। उहाँहरूले मुख नमिठ्याए हुन्छ र उहाँहरू पनि ढिलो चाँडो आन्दोलनमा सडकमा नआई सुखै छैन।
अब सरकारले त निर्वाचनको माहौल बन्दै गइरहेको भनिएको छ, निर्वाचनको मितिमै, तोकिएको मितिमै निर्वाचन गर्ने हो, त्यस कारणले गर्दाखेरि नरोक्नको लागि भनेर आग्रह पनि गरिरहेको छ। यस्तो अवस्थामा यहाँले भर्खर पनि सुन्नुभयो, सूर्यप्रसाद श्रेष्ठले भनिरहँदा सम्भव छ निर्वाचन आयोगले गर्न सक्छ भनेर भनिरहँदाखेरि अब के वैशाखमा निर्वाचन भयो भने, तोकिएको समयमै निर्वाचन भयो भने तपाईँहरू यो निर्वाचनमा सहभागी हुनुहुन्न?
निर्वाचन हुँदै हुँदैन, त्यो निर्वाचन हुँदै नहुने कुरापट्टि सहभागी नहुने नहुने कुरापट्टि प्रवेशै नगरौँ। निर्वाचन हुँदैन। तपाईँको मिडियामा फेरि वैशाखमा इन्टरभ्यू गरौँला, भएन नि होइन त भनेर मैले भनौँला, वैशाखमा चुनाव हुँदैन, त्यसो हुन नहुने चुनावको तयारी गर्नै परेन।
तपाईँहरू यस्तो विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, अर्को पक्ष चुनाव हुन्छ नै भनिरहेको छ, के आधारमा पूर्ण रूपमा ढुक्क हुनुहुन्छ तपाईँहरू निर्वाचन हुँदैन, संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना नै हुन्छ भनेर?
म तपाईँलाई प्रष्टै भन्छु कि संसद पुनर्स्थापना संवैधानिक हिसाबले नै हुन्छ, किनकि संविधानमै हुँदै नभएको व्यवस्थामा विघटन गरेको छ। संसद विघटन गर्न पनि सकिन्छ, कसले गर्न सक्छ भन्दा बहुमत प्राप्त प्रधानमन्त्रीले नि गर्न सक्दैन। त्यसपछि दुईटा दल मिलेर गरेको भएको सरकारले पनि गठन के गर्न सक्दैन। संसदको सबभन्दा ठुलो पार्टीको नेताले प्रधानमन्त्री भएर पनि गर्न सक्दैन। यो तिनवटा स्टेज पार गरेर गएपछि कुनै सांसदले मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म 30 दिनभित्र बहुमत प्राप्त गर्न सक्छु भनेर विश्वासको मत लिन जाँदा विश्वासको मत प्राप्त भएन भने त्यो बेलामा मात्रै संसद विघटन गर्न सकिन्छ। घर झगडाले पार्लियामेन्ट विघटन गर्न पाइँदैन। त्यसो भएको हुनाले यो कुनै ठाउँै नभएपछि अब होइन जहाँ जे फैसला गरे पनि हुन्छ न्यायालयले भन्ने मान्यता बोक्ने हो भने त संविधान किन चाहियो, कानुन किन चाहियो, सम्मान्य अब माननीय न्यायाधीशज्यूहरूले ऐनका दफा किन पढ्नु पर्यो, एउटा टिमलाई मन पर्यो त्यही निर्णय गर्दै भइगयो होइन भने तपाईँ संविधानको हरेक पन्ना हेर्नुहोस्, हरेक दफा हेर्नुहोस्, 76को कुरा गरेको छ, 85को कुरा गरेको छ, यो जे जे गरे पनि यो संसद विघटन गर्न पाउने अवस्थै होइन, एक नम्बर कुरा। त्यसैले पुनर्स्थापना हुन्छ। अर्को कुरा, स्वयं प्रधानमन्त्री केपी ओलीलाई थाहा छ नि, म विघटन गर्न गएपछि यो पार्टी दुई टुक्रा भयो, अब नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई टुक्रा भयो, एउटा टुक्रा मैले लिएर हिँड्छु, एउटा टुक्रा माधव नेपाल प्रचण्डले लिएर हिँड्छन्। त्यो स्थिति बन्यो भने के हुन्छ भन्दा मत बाजिन्छ, मत टुक्रिन्छ। मत टुक्रेको बेलामा 56 सालमा कमरेड वामदेव गौतमको नेतृत्वमा पार्टी फुटेर चुनावमा जाँदाखेरि के भयो? भोट त उहाँले पनि 5-6 लाख ल्याउनु भयो, एक सिट पनि जित्नु भएन, तर 42 सिट जति तात्कालीन नेकपा एमाले पार्टीले लुज गर्यो। बहुमत पाउने सरकार बहुमत बन्न सकेन, संसदको ठुलो पार्टी मात्रै बन्यो। त्यही पोजिसनमा पुग्छु म भन्ने कुरा त्यति बाठो कौवाको फुल चोर्ने केपी ओलीलाई थाहा छैन, त्यति क्षमता भएको मान्छेलाई थाहा छैन, त्यो त उहाँलाई प्रष्ट थाहा छ। यो के हो त भन्दाखेरि अहिले चुनाव गराउने भनेर विघटन गर्ने हो, अब यसपछि सकेसम्म लिएर गइरहने हो, कति सकिन्छ। राजा ज्ञानेन्द्रले गरे जस्तै कदम हो यो, यो दोस्रो राजा ज्ञानेन्द्र भएको हो। त्यसो हुनाले यो भ्रम कसैले नलिए हुन्छ। निर्वाचन आयोगले त आदेश अनुसारको काम कारवाही गर्नु पर्यो, गर्दै हुनुहुन्छ, स्थिति हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, मलाई समय दिनुभएकोमा धन्यवाद। अलिकति यो अलिअलि टेक्नोलोजीले केही गडबडी गर्यो, बिचमा डिस्कनेक्ट पनि भयो। हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डे। आजको विषयमा हामीले निर्वाचन आयोगले राजनीतिक दलका नेताहरूसँग बसेर छलफल गरेको छ। वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचनको विषयलाई लिएर अब कतिको सम्भव छ, यो सम्भव भयो भने यदि निर्वाचन आयोगले निर्वाचन गराउन सक्यो भने दाहाल नेपाल पछि निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन, यही विषयमा केन्द्रित रह्यो। यो सँगै आजको कार्यक्रममा निर्धारित समय सकिएको छ। म प्रस्तुता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।